हिन्दूहरूको महान फेस्टिभल तीज यो नेपाल र नर्थ इन्डियामा मनाइन्छ। यो फेस्टिभलले सुखी वैवाहिक जीवन, दाम्पत्य जीवनको भलाइ र पारिवारिक खुसी समृद्धि सिम्बोलाइज गर्छ। हिन्दू माइथोलोजी अनुसार देवी पार्वतीले भगवान शिवलाई पाउन कठोर व्रत र भौतिक सुख त्याग गर्नुभयो र वर्षौं पछिको त्यो त्याग र तपस्याले भगवान शिवले पार्वतीको मायालाई स्वीकार गर्दै विवाह पनि गर्नुभयो र त्यस दिन यो मिलनलाई सम्मान गर्दै सेलिब्रेट भयो र आजको तीज त्यस दिनको सम्झनालाई झल्काउँछ। थोरै हिस्टोरिकल ब्याकग्राउन्डमा जाउँ। धेरै पहिला एन्सियन्ट समयमा तीजलाई यसरी मनाइँदैनथ्यो। यो त एउटा फल्क ट्रेडिसन मात्र थियो, तर समय बित्दै गयो र त्यस दिनलाई विशेष प्राथमिकता दिँदै हाम्रो हिन्दू कम्युनिटी सोसाइटीमा तीजलाई एउटा परम्परा बनाउँदै धार्मिक ट्रेडिसन मानियो। तीजले धार्मिक मान्यताका साथै सामाजिक मिलन पनि गराउँछ। तीजको बेला महिलाहरूको भेटघाट र मिलन हुने र बढ्ने गर्छ। तीजका बेला सबै नारी भेला हुने, गाउने, नाच्ने र आफ्नो श्रीमानको लामो आयुको लागि व्रत बस्ने गर्छन्। आज तीजलाई नेपालमा प्रमुख चाडको रूपमा मनाइन्छ र यस दिन नेपालमा सरकारी बिदा दिने गरेको पनि पाइन्छ। यस दिन महिलाहरू मात्र होइन, पुरुषहरूको पनि नाचगानमा राम्रै सहभागिता हुँदैछ। त्यसैले अब आउने जेनेरेसनले पनि तीजलाई राम्रै प्राथमिकता दिँदै जाने र यो अझ विशेष पर्व बन्छ भन्ने अनुमान लाउन सकिन्छ।